किरणों के नीचे।
रोशनी से आपकी हम तो नहाए हुए हैं।
किरणों की बाहों में बाबा हमको समाए हुए हैं।
रोशनी से आपकी हम तो नहाए हुए हैं।
किरणों की बाहों में बाबा हमको समाए हुए हैं।
देह दुनिया सारी हम तो, देह दुनिया सारी हम तो कब से भुलाए हुए हैं, कब से भुलाए हुए हैं।
आ गई है कायनात प्रभु चरणों के नीचे। आ गई है कायनात प्रभु चरणों के नीचे।
आ गए जैसे शीतल शीतल झरनों के नीचे। हम जब से आए
आपकी किरणों के नीचे।
मिल रही है बधाइयाँ, ये कह रही दिशाएं।
बजती है शहनाइयाँ, दे रही दुआएं।
मिल रही है बधाइयाँ, ये कह रही दिशाएं।
बजती है शहनाइयाँ, दे रही दुआएं।
आज वतन से फरिश्ते भी, आज वतन से फरिश्ते भी झूम झूम गाए।
झूम झूम के गाए। स्नेह जल से बागबां हम फूलों को सींचे।
स्नेह जल से बागबां हम फूलों को सींचे।
आ गए जैसे शीतल शीतल झरनों के नीचे।
हम जब से आए
आपकी किरणों के नीचे।
जाने को जी नहीं करता।
हरदम मिले और मिलते रहे।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको महावाक्य रहेको छ, मिति 2077 साल असार 30 गते मंगलबार, तदनुसार 14/7/2020 को। प्यारे बाबा हामीलाई मुख्य सारमा आज भन्नुहुन्छ, मीठे बच्चे, यस शरीरको मूल्य तब हुन्छ जब यसमा आत्माले प्रवेश गर्छ। सजावट शरीरको हुन्छ, आत्माको हुँदैन। बाबा हामीलाई मुख्य सारमा आत्मा र शरीरको बारेमा भन्दै हुनुहुन्छ कि यो शरीरको मूल्य तब नै रहन्छ जब आत्माले यस शरीरमा प्रवेश गर्छ, तर सजावट भने बाहिरी रूपमा शरीरको हुन्छ, आत्माको हुँदैन। प्रश्नमा बाबा सोध्नुहुन्छ, तिमी बच्चाहरूको कर्तव्य के हो? तिमीले कुन चाहिँ सेवा गर्नु छ? तिमी बच्चाहरूको कर्तव्य के हो? तिमीले कुन चाहिँ सेवा गर्नु छ? उत्तरमा, तिम्रो कर्तव्य हो आफ्ना साथीहरूलाई नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने युक्ति बताउनु। तिमीले अब विश्वको सच्चा रुहानी सेवा गर्नु छ। तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले तिम्रो बुद्धि र चलन धेरै रिफाइन हुनुपर्छ। कसैमा अलिकति पनि मोह नहोस्। बाबा हामीलाई आज प्रश्न उत्तरमा भन्दै हुनुहुन्छ कि बच्चाहरूको कर्तव्य खासमा के हो भनेर। हामी बच्चाहरू जो ब्राह्मण बच्चाहरू बेहदको सेवाको लागि निमित्त बच्चाहरूको कर्तव्यलाई बाबा बोध गराउँदै हुनुहुन्छ कि विशेष बच्चाहरूको कर्तव्य नै हो आफ्नो साथीहरू जति पनि छन्, अर्थात् जस जसको साथमा हामी व्यवहारमा आउँछौँ, हरेक आत्माहरू अर्थात् आफ्नो भाइ आत्माहरूलाई नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने युक्ति बताउनु। बाबा भन्नुहुन्छ, हामी बच्चाहरूले अब विश्वको सच्चा रुहानी सेवा गर्नु छ। ज्ञानको तेस्रो नेत्र हामीलाई मिलेको छ, त्यसैले हाम्रो बुद्धि र चलन धेरै रिफाइन, धेरै शुद्ध हुन जरुरी छ। कसैमा अलिकति पनि मोह हुनु हुँदैन। गीत छ आज, नयनहीनको राह देखाऊ प्रभु। ओम शान्ति, डबल ओम शान्ति। तिमी बच्चाहरूले पनि जवाफ दिनुपर्छ, ओम शान्ति। हाम्रो स्वधर्म हो शान्ति। तिमी अहिले शान्तिको लागि कतै कहाँ जान्छौ र? मानिसहरू मनको शान्तिको लागि साधु सन्तहरूको पासमा पनि जान्छन् नि। बाबा भन्दै हुनुहुन्छ कि बच्चाहरूलाई अहिले सच्चा रूपमा आत्माको सच्चा स्वधर्म शान्ति हो भन्ने जब ज्ञान मिल्छ भने कहीँ पनि त्यो शान्तिको आसमा भड्किन जरुरी छैन, कहीँ पनि जान जरुरी छैन। स्वयं आफ्नो स्थितिमा स्थित रहेर, आत्मिक स्थितिमा रहेर आत्माको स्वधर्म शान्तिको अनुभूति गर्ने गर्छौँ। तर मानिसहरू दुनियाँमा मनको शान्तिको लागि अनेक साधु सन्तहरूको पासमा जान्छन्। अब मन बुद्धि त हुन् आत्माका अङ्गहरू। जसरी यी शरीरका अङ्गहरू छन्, त्यस्तै मन, बुद्धि र चक्षु तेस्रो नेत्र आत्माका अङ्गहरू हुन्। चक्षु मानौ यो आँखा हो, तर त्यो शरीरको अङ्ग जस्तो छैन। भन्छन्, हे प्रभु नयनहीनको राह बताऊ। अब प्रभु वा ईश्वर भन्दा बाबाको त्यो स्नेह अनुभव हुँदैन।
जब आत्माको त्यो तेस्रो नेत्र बन्द हुन जान्छ, अज्ञानता भरिपूर्ण हुन्छ आत्मामा, तब त्यो ज्ञानको तेस्रो नेत्र गर्ने जुन प्राप्त गर्ने खोजीमा आत्माले परमात्मालाई पुकार्ने गर्छ। तर पुकार्ने क्रममा पनि हे प्रभु, हे ईश्वर भनेर पुकार्छन् भने त्यहाँ बाबा प्रतिको जुन स्नेह छ, जो खासमा परमात्मा हाम्रो पिता हुनुहुन्छ, त्यो स्नेहको अनुभव हुँदैन। बाबाद्वारा त बच्चाहरूलाई वर्षा मिल्छ। यहाँ त तिमी बाबाको सम्मुख बसेका छौ, पढ्छौ पनि, तिमीलाई कसले पढाउँछ? तिमीले यस्तो भन्दैनौ परमात्मा वा प्रभुले पढाउनुहुन्छ। तिमीले त भन्छौ शिव बाबाले पढाउनुहुन्छ। त मनमा दिलैदेखि त्यो आत्माबाट त्यो प्यारको शब्द शिव बाबा भन्ने त्यो शब्द उच्चारण हुन्छ। जुन भक्तिमा उच्चारित हे प्रभु, हे परमात्मा, ईश्वर, त्यो शब्द यहाँ उच्चारण हुँदैन। बाबा अक्षर त एकदम साधारण छ, हुनुहुन्छ पनि बाप दादा। आत्मालाई आत्मा नै भनिन्छ, त्यस्तै उहाँ परम आत्मा हुनुहुन्छ। उहाँ हुनुहुन्छ परम आत्मा, मतलब परमात्मा तिम्रो बुवा हुँ। फेरि म परम आत्माको ड्रामा अनुसार नाम राखिएको छ शिव। ड्रामामा सबैको नाम पनि हुनुपर्छ नि। शिवका मन्दिर पनि छन्। भक्ति मार्गकाले एकको बदलामा अनेक नाम राखिदिएका छन्। फेरि अनगिन्ती मन्दिर पनि बनाइरहन्छन्। त भगवानले यस धरामा आएर गर्नुभएको, स्वयं शिव बाबा जब यस धरामा आएर आफआफ्नो जति पनि कर्तव्य निभाउनु भयो त्यो अनुसारको एक एक नामहरू उच्चारण गरिन्छ जुन भक्तिमा, जस अनुसार मन्दिरहरू पनि अनेक बनाइरहन्छन्। चिज एउटै हो। सोमनाथको मन्दिर कति विशाल छ, कति सजाउँछन्, महल आदिको पनि कति सजावट गर्छन्। आत्माको त कुनै सजावट हुँदैन, त्यस्तै परमात्माको पनि सजावट हुँदैन। उहाँ त बिन्दु हुनुहुन्छ। बाँकी जति पनि सजावट हुन्छ त्यो शरीरको हो। बाबा भन्नुहुन्छ न मेरो सजावट छ न आत्माहरूको सजावट छ। आत्मा हो नै बिन्दु। त्यो सूक्ष्म आत्मा र साथसाथै सूक्ष्म रूपमा जो परमात्मा हुनुहुन्छ, कुनै पनि भौतिक सजावट त्यसमा हुन सक्दैन। यति सानो बिन्दुले त कुनै पार्ट खेल्न सक्दैन। त्यही सानो आत्माले शरीरमा प्रवेश गरेपछि शरीरको कति प्रकारको सजावट हुन्छ। जबसम्म आत्मा एक्लो रूपमा हुन्छ तबसम्म कुनै पनि पार्ट उसको हुँदैन, तर जब शरीरमा प्रवेश गर्छ आत्माले तब नै उसको पार्ट सुरु हुन्छ। हरेक कार्य उसले व्यवहारमा ल्याउन थाल्छ, आफआफ्नो पार्ट उसले बजाउन थाल्छ र शरीरको अनि कति प्रकारले सजावट हुन्छ। मानिसहरूका कति नाम छन्, राजा रानीहरूको सजावट कस्तो हुन्छ। आत्मा त साधारण बिन्दु हो। अहिले तिमी बच्चाहरूले यो पनि बुझेका छौ आत्माले नै ज्ञान धारण गर्छ। बाबा भन्नुहुन्छ ममा पनि ज्ञान छ नि, शरीरमा कहाँ ज्ञान हुन्छ र? म आत्मामा ज्ञान छ, मलाई यो शरीर लिनुपर्ने हुन्छ तिमीलाई सुनाउनको लागि। त बाबा पनि निराकार हुनुहुन्छ भने अवश्य पनि साकार शरीरको माध्यम बाबालाई आवश्यक पर्छ। हामी आत्माहरूलाई आफूमा भएको अखुट ज्ञानको खजाना जुन छ त्यो बाँड्नको लागि, त्यो सुनाउनको लागि। शरीर बिना त तिमीले सुन्न सक्दैनौ। अब यो गीत बनाएका छन् नयनहीनको राह बताओ। के शरीरलाई मार्ग बताउनु छ? होइन, आत्मालाई। आत्माले नै पुकार्छ। शरीरमा त दुई नेत्र छन्, तीनवटा त हुन सक्दैन। त तेस्रो नेत्र भनेको छ कुनै शरीरको लागि तेस्रो नेत्रको माग होइन।
तर आत्माको तेस्रो नेत्र हरेकले त्यो परमात्मासँग मागिरहेको छ। तेस्रो नेत्रको रूपमा यहाँ निधारमा तिलक पनि लगाउँछन्। कसैले केवल बिन्दु जस्तो लगाउँछन्, कसैले रेखा लगाउँछन्। आत्मा त बिन्दु हो, बाँकी ज्ञानको तेस्रो नेत्र मिल्छ। त आत्मा त हो नै बिन्दु स्वरूप, जो गुप्त रूपमा यो शरीरमा प्रवेश गर्छ र आफ्नो पाठ बजाइरहेको हुन्छ भने ज्ञानको तेस्रो नेत्र आत्मालाई मिल्छ। आत्माको पहिला यो ज्ञानको तेस्रो नेत्र थिएन। कोही पनि मनुष्य मात्रलाई यो ज्ञान छैन, त्यसैले ज्ञान नेत्रहीन भनिन्छ। त जबसम्म भगवानले आएर, स्वयं शिव बाबा आएर हामी बच्चाहरूलाई त्यो ज्ञानको तेस्रो नेत्र दिनुहुन्न, तबसम्म कसैको पासमा त्यो ज्ञानको तेस्रो नेत्र हुँदैन। त्यसैले भनिन्छ ज्ञान नेत्रहीन भनेर। बाँकी यी आँखा त सबैका हुन्छन्। सारा दुनियाँमा कसैको पनि यो तेस्रो नेत्र छैन। तिमी हौ सर्वोत्तम ब्राह्मण कुलका। तिमीलाई थाहा छ भक्ति मार्ग र ज्ञान मार्गमा कति फरक छ। तिमीले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जानेर चक्रवर्ती राजा बन्छौ। जस्तै आइसिएस पढ्नेले धेरै उच्च पद पाउँछन्, तर यहाँ कोही पढाइबाट एमपी अर्थात् सांसद आदि बन्दैनन्। यहाँ त चुनाव हुन्छ, भोटको आधारमा एमपी आदि बन्छन्। अहिले तिमी आत्माहरूलाई बाबाको श्रीमत मिल्छ, अरू कसैले पनि यसो भन्दैन, मैले आत्माहरूलाई मत दिन्छु। त यो आत्माको दृष्टि स्वयं परमात्माको पासमा छ र हामी बच्चाहरूलाई पनि त्यो आत्माको ज्ञान दिएर आत्मिक दृष्टिबाट हरेकलाई हेर्ने त्यो शिक्षा बाबाले दिनुहुन्छ। बाँकी कसैले यो दुनियाँमा भन्दैन कि म आत्माहरूलाई कुनै मत दिँदैछु, किनकि हरेकले आफूलाई शरीर सम्झिरहेको छ भने हरेकले अरूको शरीरलाई नै हेरेर केही भन्ने गर्छ, आफ्नो मत दिने गर्छ। ती त सबै हुन् देह अभिमानी। बाबा नै आएर देही अभिमानी बन्न सिकाउनुहुन्छ। सबै छन् देह अभिमानी। मनुष्यले शरीरको कति सजावट गर्छन्, यहाँ त बाबाले आत्माहरूलाई नै देख्नुहुन्छ। शरीर त विनाशी कौडी तुल्य छ। जनावरहरूको त फेरि पनि छाला आदि बिक्री हुन्छ। मनुष्यको शरीर त कुनै काममा आउँदैन। अहिले बाबा आएर हिरा तुल्य बनाउनुहुन्छ। त जब यस शरीरबाट आत्मा निस्केर जान्छ, यो मनुष्य शरीरको त कुनै पनि काममा आउँदैन। त बाबा भन्नुहुन्छ जनावरको फेरि पनि जुन बाहिरको छालाहरू केही कार्यमा आउँछ होला, त्यो काममा ल्याउन सकिन्छ, बिक्री हुन्छ, तर मनुष्य चोला त छ नै विनाशी, कौडी तुल्य। अब बाबा आएर यस धरामा हामीलाई जुन ज्ञान दिनुहुन्छ, त्यसद्वारा हामीले यो जीवनलाई हिरा तुल्य बनाउँदैछौँ। तिमी बच्चाहरूलाई थाहा छ, अहिले हामी नै देवता बनिरहेका छौँ, त्यसैले यो नशा चढिरहनु पर्छ। तर यो नशा पनि नम्बरवार पुरुषार्थ अनुसार रहन्छ। धनको पनि नशा हुन्छ नि। अहिले तिमी बच्चाहरू धेरै धनवान बन्छौ। तिम्रो धेरै कमाई भइरहेको छ। तिम्रो महिमा पनि अनेक प्रकारको छ। तिमीले फूलहरूको बगैँचा बनाउँछौ। सत्ययुगलाई भनिन्छ फूलको बगैँचा। त बाबा स्वयं आएर हामी बच्चाहरूलाई आफ्नो जति पनि ज्ञानको धन लुटाएर हामी बच्चाहरूलाई पनि धनवान बनाउनुहुन्छ।
जसको आधारबाट हामी भविष्य 21 जन्मसम्मको लागि कमाई गर्न सक्छौँ ज्ञानको आधारबाट। त्यसअनुसार नयाँ दुनियाँको पनि स्थापना हामी जब त्यो ज्ञानको धारणा गर्छौँ तब हुन जान्छ। त सतयुगलाई भनिन्छ फूलको बगैँचा। यसको कलमी कहिले लाग्छ यो कसैलाई पनि थाहा छैन। तिमीलाई बाबाले सम्झाउनुहुन्छ, बोलाउँछन् पनि, हे बागवान आउनुहोस्। उहाँलाई माली भनिँदैन। माली तिमी बच्चाहरू हौ जसले सेन्टर सम्हाल्छौ। माली अनेक प्रकारका हुन्छन्, बागवान एउटै हुनुहुन्छ। त्यो सारा बगैँचाको मालिक बागवान त बाबा हुनुहुन्छ, तर यसलाई सम्हाल्नेवाला हामी यज्ञको बच्चाहरू, जो ब्राह्मण बच्चाहरू जो निमित्त छौँ, सबै मालीहरू हौँ। मुगल गार्डनको मालीलाई तलब पनि यति नै धेरै मिल्छ नि। बगैँचा यस्तो सुन्दर बनाउँछ जसलाई सबै हेर्न आउँछन्। मुगलहरू धेरै शौखिन थिए। उनकी स्त्री मरिन्, त्यसपछि ताजमहल बनाए, उनको नाम चल्दै आयो। कति राम्रा राम्रा यादगार बनाएका छन्। बाबा सम्झाउनुहुन्छ मनुष्यको कति महिमा हुन्छ। मानिस त मानिस नै हुन्। लडाईँमा धेरैभन्दा धेरै मानिसहरू मर्छन्, फेरि के गर्छन्? मट्टीतेल पेट्रोल हालेर खलास गरिदिन्छन्। कोही त त्यत्तिकै पनि रहिरहन्छन्। कहाँ गाड्छन् र? केही पनि मान हुँदैन। त कोही आत्माको कुनै कार्य उसले उच्च गर्छ भने त्यो अनुसारको महिमा उसको गायन हुन्छ। फेरि अर्कोतर्फ फेरि पनि मनुष्य आत्माहरू जब लडाईँमा धेरैभन्दा धेरै मर्छन् भने बाबा भन्नुहुन्छ कि त्यत्तिकै मट्टीतेल हालेर माथिबाट पेट्रोल छर्केर पनि त्यसलाई खतम गर्छ, त्यो मरेको लासहरूलाई खतम गर्ने गर्छ। कति त त्यत्तिकै पनि रहिरहन्छ। त कति फरक छ, मनुष्य त मनुष्य नै हुन्, तर केही पनि मान हुँदैन। अब तिमी बच्चाहरूलाई कति नारायणी नशा चढ्नुपर्छ। यो हो विश्वको मालिकपनको नशा। सत्यनारायणको कथा हो, त्यसैले अवश्य नारायण नै बन्छौ। आत्मालाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, दिनेवाला हुनुहुन्छ बाबा। तिजरीको कथा पनि छ। यी सबैको अर्थ बाबाले बसेर सम्झाउनुहुन्छ। कथा सुनाउनेहरूले केही पनि जानेका छैनन्। जो भौतिक रूपमा शास्त्रको आधारबाट आफूले पढेर अरूलाई सुनाउने जति पनि छन् उनीहरूलाई सच्चा रूपमा अर्थ थाहा नहोला, तर त्यसको एक एक अर्थ अहिले बाबाले आएर हामीलाई खुलाउनु भएको छ। अमर कथा पनि सुनाउँछन्। अब अमरनाथमा कहाँ टाढा टाढा जान्छन्। बाबा त यहाँ आएर सुनाउनुहुन्छ, माथि नै त सुनाउनुहुन्न। त्यहाँ बसेर पार्वतीलाई कहाँ अमर कथा सुनाउनु भयो र? यी कथा आदि जुन बनाइएका छन् यो पनि ड्रामामा निश्चित छ, फेरि पनि हुनेछ। बाबा बसेर तिमी बच्चाहरूलाई भक्ति र ज्ञानको भिन्नता बताउनुहुन्छ। त भक्तिमा कथाहरू अनेक त भन्ने गरिन्छ, सुन्ने गरिन्छ, तर त्यहाँ कुनै पनि अर्थ हुँदैन जसबाट कुनै शिक्षा प्राप्त होस्। त्यसैले यहाँ अहिले ज्ञानमा बाबाले एक एक कुराको हामीलाई अर्थ खुलाउनुहुन्छ, व्यवहारमा त्यो ज्ञानलाई धारणा गराउनको लागि। त भक्ति र ज्ञानमा जति भिन्नता छ यो अहिले हामी बच्चाहरू अनुभव गर्दैछौँ। अहिले तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। भन्छन् पनि, हे प्रभु अन्धाहरूलाई मार्ग बताउनुहोस्। भक्ति मार्गमा पुकार्छन्, बाबा आएर तेस्रो नेत्र दिनुहुन्छ, जसको बारेमा कसैलाई पनि थाहा छैन सिवाय तिमीहरू। त ज्ञानको तेस्रो नेत्र जो आत्माहरूलाई, जो ब्राह्मण आत्माहरूलाई मिलेको छ, उसैलाई यसको बारेमा ज्ञान छ। बाँकी दुनियाँमा मात्रै गायन छ तर ज्ञान भने छैन।
ज्ञानको तेस्रो नेत्र छैन भने भन्छन् चुच्चा धुन्धकारी। आँखा पनि कोहीका कस्ता कोहीका कस्ता हुन्छन् नि। कसैका धेरै शोभायमान आँखा हुन्छन्, फेरि त्यसको आधारमा इनाम पनि मिल्छ। फेरि नाम राख्छन् मिस इन्डिया, मिस फलानी। तिमी बच्चाहरूलाई अहिले बाबाले केबाट के बनाउनुहुन्छ? त्यहाँ त नेचुरल ब्युटी हुन्छ। त अहिले हदको दुनियाँमा छ, हदको जुन शारीरिक बनावट अनुसारको जुन महिमा गायन गरिन्छ, जुन सुन्दरतालाई हेरिन्छ, तर बाबाले हामीलाई बेहदको त्यो नयाँ दुनियाँमा लाँदै हुनुहुन्छ जहाँ हुन्छ प्राकृतिक सौन्दर्य। कृष्णको यति महिमा किन छ? किनकि सबैभन्दा धेरै सुन्दर बन्छन्। नम्बर 1 मा कर्मातीत अवस्था प्राप्त गर्छन्, त्यसैले नम्बर 1 मा गायन छ। यो पनि बाबा बसेर सम्झाउनुहुन्छ। बाबा पटक पटक भन्नुहुन्छ, प्यारा बच्चाहरू मन मना भव। हे आत्माहरू आफ्नो बाबालाई याद गर। बाबा दिनानुदिन आएर हामी बच्चाहरूलाई भन्नुहुन्छ, पटक पटक यही भन्नुहुन्छ मुरलीमा कि बच्चे म एकलाई याद गर, मनमा नै मनद्वारा एक बाबालाई याद गर। बच्चाहरूमा पनि नम्बरवार त छन् नि। मानौ लौकिक पिताका पनि 5 छोरा छोरीहरू छन्, उनीहरूमा जो आज्ञाकारी हुन्छ उसलाई नम्बर 1 मा राख्छन्। मालाको दाना भयो नि, भन्छन् यो दोस्रो नम्बर, यो तेस्रो नम्बर, उस्तै त हुँदैनन्। बाबाको प्यार पनि नम्बरवार हुन्छ। त्यो हो हदको कुरा, यो हो बेहदको कुरा। त हरेक आत्माहरूले जति पुरुषार्थ गरिरहेका छन्, जति एक बाबाको श्रीमतमा चलिरहेका छन्, त्यस अनुसार बाबाको प्यार पनि त्यो बच्चाहरूमा रहन्छ। जुन बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, उनीहरूको बुद्धि र चलन आदि धेरै शुद्ध रिफाइन हुन्छ। एक किङ अफ फ्लावर हुन्छ। यी ब्रह्मा र सरस्वती फूलहरूका राजा रानी हुन्। ज्ञान र याद दुवैमा तीक्ष्ण छन्। तिमीलाई थाहा छ हामी देवता बन्छौँ, मुख्य 8 रत्न बन्छन्। पहिला पहिला हुन्छ फूल अर्थात् शिव बाबा, फेरि युगल दाना ब्रह्मा सरस्वती। माला जप्छन् हैन? वास्तवमा तिम्रो पूजन हुँदैन, स्मरण हुन्छ। त माला जप्नु अर्थात् त्यो मालाको एक एक दाना अर्थात् शिव बाबा फूलको साथमा जो जो दानाहरू छन्, जो भगवान निराकार शिव बाबा यस धरामा आउँदाखेरि उहाँको बेहदको विश्व कल्याणको कार्य, विश्व परिवर्तनको कार्यमा जो जो आत्माले मद्दत दिएका हुन्छन्, ती मद्दतगार आत्माहरूको निशानी मालामा त्यो जप्ने कार्य हुन्छ। त बाबा भन्नुहुन्छ तिम्रो पूजन त हुँदैन दानामा, तर स्मरण अवश्य हुन्छ। तिमीहरूमाथि फूल चढाउन मिल्दैन। फूल तब बर्साउन सकिन्छ जब शरीर पनि पवित्र हुन्छ। यहाँ कसैको पनि शरीर पवित्र छैन, सबै विषबाट पैदा हुन्छन्, त्यसैले विकारी भनिन्छ। यी लक्ष्मी नारायणलाई भनिन्छ नै सम्पूर्ण निर्विकारी। बच्चाहरू त जन्मिन्छन् नि, यस्तो होइन कुनै ट्युबबाट बच्चा पैदा गराइन्छ। यी पनि सबै बुझ्ने कुरा हो। त त्यहाँ हुन्छन् सबै आत्माहरू, देवताहरू निर्विकारी भने त्यहाँ कुनै पनि विकार हुँदैन। योग बलको आधारद्वारा सृष्टि अर्थात् रचना रच्ने गरिन्छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई यहाँ 7 दिनको भट्टीमा बसाइन्छ। भट्टीमा इँटा कोही त पुरा पाक्छन्, कोही कच्चा नै रहन्छन्।
भट्टीको उदाहरण दिइन्छ। अब इँटाको भट्टीको शास्त्रहरूमा कहाँ वर्णन हुन सक्छ र? फेरि त्यसमा बिरालोको पनि कुरा छ। त यसरी बाबाले भन्दै हुनुहुन्छ, शास्त्रमा वर्णन गरिएको जति पनि कुराहरूमा विशेष भनिन्छ बिरालोको बच्चालाई, हैन, जतिसुकै भुम्रमा राखे तापनि त्यो जिउँदै रहेको जुन उदाहरण देखाइएको छ। भन्नुको अर्थ जति आत्माहरू हामी ज्ञानमा पक्का हुन्छौँ त्यति निखरेर हामी निस्किन सक्छौँ। त भट्टीमा त्यो इँटाको कुरा त छैन, तर बिरालोको उदाहरण अहिलेको हामी बच्चाहरूको उदाहरणको रूपमा त्यहाँ देखाइएको छ। गुलाब कावलीको कथामा पनि बिरालोको नाम राखेका छन्। बिरालोले दियोलाई निभाइदिन्थ्यो। तिम्रो पनि त्यही हालत हुन्छ नि। माया बिरालोले विघ्न पार्छ। अर्को रूपमा जुन कथामा गायन गरिएको छ कि बिरालोले त्यो दियोलाई आएर निभाइदिन्थ्यो, त यहाँ फेरि बिरालोको रूपमा जुन मायाको उदाहरण हैन विशेष रूपमा यहाँ देखाइएको छ। तिम्रो अवस्थालाई नै गिराइदिन्छ मायाले। देह अभिमान हो पहिलो नम्बर, फेरि अरू विकार आउँछन्। मोह पनि धेरै हुन्छ नि। बच्चीले भन्छन् म विश्वलाई स्वर्ग बनाउने रुहानी सेवा गर्छु। मोहवश आमा बुवाले भन्छन् हामी अनुमति दिँदैनौँ। यो पनि कति मोह हो। तिमीहरू मोहको बिरालो बन्नु हुँदैन। तिम्रो लक्ष्य उद्देश्य नै यही हो। बाबा आएर मनुष्यबाट देवता, नरबाट नारायण बनाउनुहुन्छ। तिम्रो पनि कर्तव्य हो आफ्ना साथीहरूको सेवा गर्नु, विश्वको सेवा गर्नु। तिमीलाई थाहा छ हामी के थियौँ, के बन्न पुग्यौँ। अब फेरि पुरुषार्थ गर राजाहरूको राजा बन्नको लागि। तिमीलाई थाहा छ हामीले आफ्नो राज्य स्थापना गर्छौँ, कुनै कष्टको कुरा छैन। त अहिले हामीलाई यो निश्चय छ कि हामी बाबाको श्रीमतमा चलेर आफ्नो नयाँ राजधानीको फेरि पनि स्थापना गर्दैछौँ। यसमा कुनै कष्टको कुरा छैन। विनाशको लागि पनि ड्रामामा युक्ति रचिएको छ। पहिला पनि मिसाइलहरूबाट लडाईँ भएको थियो। जब तिम्रो पुरा तयारी हुन्छ, सबै फूल बनेर जान्छन्, तब विनाश हुन्छ। कोही फूलहरूका राजा, कोही गुलाब, कोही मोतीहरू छन्। हरेकले आफूलाई राम्ररी जान्न सक्छन्, म आँख हुँ वा फूल हुँ। धेरै छन् जसलाई ज्ञानको केही धारणा हुँदैन। त ब्राह्मण बच्चाहरूमा पनि अनेक प्रकारका धारणा भएका बच्चाहरू छन्। कसैलाई धेरैभन्दा धेरै राम्रोसँग धारणा हुन्छ भने कोही बच्चाहरू छन् जसलाई केही पनि धारणा हुँदैन। नम्बरवार त बन्छन् नि, या त बिल्कुल उच्च या त बिल्कुल निम्न। राजधानी यहाँ नै बन्छ। शास्त्रहरूमा त देखाइएको छ पाण्डवहरू गलेर मरे, फेरि के भयो? केही पनि थाहा छैन। कथाहरू त धेरै बनाएका छन्, यस्तो कुनै कुरा होइन। अहिले तिमी बच्चाहरू कति स्वच्छ बुद्धि बन्छौ। बाबाले तिमीलाई अनेक प्रकारले सम्झाइरहनुहुन्छ। कति सहज छ, केवल बाबा र वर्षालाई याद गर्नु छ। त अति सहज राजयोगको शिक्षा बाबाले हामीलाई दिनुभएको छ, जहाँ एक बाबा र बेहदको त्यो बाबाबाट मिल्ने वर्षालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ म नै पतित पावन हुँ। तिम्रो आत्मा र शरीर दुवै पतित छन्, अब पावन बन्नु छ। आत्मा पवित्र बन्छ भने शरीर पनि पवित्र बन्छ।
अहिले तिमीलाई धेरै मेहनत गर्नु छ। बाबा भन्नुहुन्छ बच्चाहरू धेरै कमजोर छन्, याद गर्न बिर्सन्छन्। त बाबा भन्दै हुनुहुन्छ कि बच्चाहरू अति पतित अवस्थामा छन्, पावन त अवश्य बन्नु छ। त आत्मालाई पवित्र बनाउने विधि नै हो एक बाबाको याद, जसमा बच्चाहरूलाई धेरै मेहनत गर्नु छ। त बाबा भन्नुहुन्छ यहाँ यादको मेहनत गर्नमा भने बच्चाहरू धेरै कमजोर छन्, याद गर्न बिर्सन्छन्। बाबाले स्वयं आफ्नो अनुभव सुनाउँछन्। भोजन गर्दा याद गर्छु शिव बाबाले मलाई खुवाउनुहुन्छ, फेरि बिर्सिहाल्छु, फेरि स्मृतिमा आउँछ। त्यसरी ब्रह्मा बाबाले पनि आफ्नो अनुभव सुनाउनुहुन्छ बच्चाहरूलाई कि भोजन गर्ने क्रममा याद गर्छु कि शिव बाबालाई, जुन शिव बाबाले हामीलाई खुवाउँदै हुनुहुन्छ, मलाई खुवाउँदै हुनुहुन्छ भनेर, तर खाँदा खाँदै फेरि बिर्सिहाल्छु, फेरि स्मृतिमा आउनुपर्छ। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार छन्। कोही त बन्धन मुक्त भएर पनि फेरि फस्छन्, धर्मको पनि बच्चा बनाउँछन्। अहिले तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र दिनेवाला बाबा मिलेको छ। यसलाई फेरि नाम दिएका छन् तिजरीको कथा, अर्थात् तेस्रो नेत्र मिल्ने कथा। अहिले तिमी नास्तिकबाट आस्तिक बन्छौ। बच्चाहरूले जानेका छन् बाबा बिन्दु हुनुहुन्छ, ज्ञानका सागर हुनुहुन्छ। उनीहरूले त भनिदिन्छन् नाम रूपबाट न्यारा हुनुहुन्छ। त बाबा जो चैतन्य रूपमा हुनुहुन्छ अहिले हेर्नमा बिन्दु स्वरूप, तर ज्ञानले गुणले सिन्धु स्वरूप। जुन अर्थ नबुझ्नुको कारणले गर्दा भक्तिमा भनिदिन्छन् नाम रूपबाट न्यारा हुनुहुन्छ। अरे ज्ञानका सागर त अवश्य ज्ञान सुनाउनेवाला हुनुहुन्छ नि। उहाँको रूप पनि लिङ्ग देखाउँछन्, फेरि उहाँलाई नाम रूपबाट न्यारा कसरी भन्न मिल्छ? सयौं नाम राखिदिएका छन्। बच्चाहरूको बुद्धिमा यो सारा ज्ञान राम्ररी रहनुपर्छ। भन्छन् पनि परमात्मा ज्ञानका सागर हुनुहुन्छ, सारा जंगललाई कलम बनाए पनि उहाँको महिमा अन्त्य हुन सक्दैन। त्यसरी भगवानको महिमा अपरम अपार यति छ, गायन गरिन्छ भक्तिमा कि जंगललाई कलम बनाए तापनि सागर सम्पूर्ण यो विश्वको सागरलाई नदीलाई जुन मसी बनाए तापनि र सारा धरतीलाई कागज बनाए तापनि भगवानको महिमा लेखेर साध्य हुँदैन, अन्त्य हुँदैन भनेर गायन गरिएको छ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि आज मुख्य सार 1 नम्बरमा रहेको छ। अहिले हामी बाबाद्वारा हीरा तुल्य बनिरहेका छौँ। हामी नै देवता बन्नेवाला हौँ। यसै नारायणी नशामा रहनु छ। बन्धन मुक्त बनेर सेवा गर्नु छ, बन्धनमा फस्नु छैन। त यही स्मृतिमा सदैव राख्नु छ कि हामी बाबाद्वारा हीरा तुल्य बनिरहेको छौँ। बाबाको ज्ञानको आधारद्वारा, श्रीमतको आधारद्वारा हामी नै भविष्यमा देवता बन्नेवाला हौँ। यसै नारायणी नशामा रहनु छ। कुनै पनि बन्धनबाट मुक्त रहेर पुरुषार्थलाई अगाडि बढाउनु छ, बाँकी कुनै पनि बन्धनमा फस्नु भने छैन। धारणा 2 मा ज्ञान योगमा तीक्ष्ण बनेर मातपिता समान राजा फूल बन्नु छ र आफ्ना साथीहरूको पनि सेवा गर्नु छ।
त ज्ञान योगमा तीक्ष्ण बन्दै, जसरी मम्मा बाबा ज्ञान योगमा तीक्ष्ण हुनुहुन्थ्यो, त्यस्तै हामी बच्चाहरू पनि बाप समान, मम्मा बाबा समान बनेर राजा फुल बन्नु छ। आफ्नो साथीहरूको पनि साथसाथै सेवा गर्नु छ, उनीहरूलाई पनि यो सच्चा बाटो देखाउनु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, किन के को प्रश्नको जालबाट सदा मुक्त रहने विश्व सेवाधारी चक्रवर्ती भव। किन के को प्रश्नको जालबाट सदा मुक्त रहने विश्व सेवाधारी चक्रवर्ती भव। वरदानको विस्तारमा, जब स्वदर्शन चक्र सहीतर्फ चल्नुको सट्टा गलततर्फ चल्छ भने तब मायाजीत बन्नुको सट्टा परचक्रको उल्झनको चक्रमा आउँछौ, जसबाट किन र के को प्रश्नको जाल बन्छ, जसलाई आफै रच्दछौ र आफै फस्छौ। त्यसैले ज्ञानी बनेर स्वदर्शन चक्र घुमाइरह्यो भने किन के को प्रश्नको जालबाट मुक्त भएर योगयुक्त जीवन मुक्त चक्रवर्ती बनेर बाबाको साथमा विश्व कल्याणको सेवामा चक्कर लगाइरहनेछौ। विश्व सेवाधारी चक्रवर्ती राजा बन्छौ। त्यसरी बाबाले जुन दिनुभएको ज्ञानको स्वदर्शन चक्र हामी बच्चाहरूलाई छ भने त्यो चक्रलाई जब हामी सही रूपमा फिराउन नजान्दा ज्ञानको चक्रलाई हामी उल्टो रूपमा जब फिराउनु पुग्छौँ, हामी बच्चाहरू जब त्यो चक्रलाई सही तर्फले चलाउन जान्दैनौँ तब परचक्र उल्झनको चक्रमा फस्न जान्छौँ। तब कुनै पनि विश्व कल्याणको कार्य हामीबाट हुन सक्दैन। त्यसैले बाबा हामी बच्चाहरूलाई यो पनि याद दिलाउनुहुन्छ, बच्चे सही रूपमा त्यो स्वदर्शन चक्रलाई फिराउन जान्नु छ। जब त्यो चक्रलाई सही रूपमा फिराउन पुग्छौँ भने तब नै हामी आत्माको स्वयंको पनि हामीले कल्याण गर्न सक्छौँ भने विश्वको कल्याणको कार्यमा बाबाको हामी मद्दतगार बन्न सक्छौँ र चक्रवर्ती राजा बन्छौँ। स्लोगनमा विशाल बुद्धिद्वारा योजनालाई प्र्याक्टिकलमा ल्यायो भने सफलता निश्चित छ। विशाल बुद्धिद्वारा योजनालाई प्र्याक्टिकलमा ल्यायो भने सफलता निश्चित छ। त कुनै पनि सेवाको योजना बनाउने क्रममा र त्यसलाई व्यवहारमा उतार्ने क्रममा, सेवा गर्ने क्रममा विशाल बुद्धिद्वारा हामी त्यो योजनाहरूलाई विशेष प्र्याक्टिकलमा ल्याउँछौँ भने बाबा भन्नुहुन्छ त्यहाँ सफलता निश्चित रहन जान्छ। ओम शान्ति।